महाराजधिराजलाई एउटै मात्र कुरा के छ भनेदेखि उहाँलाई आफूसँग जति द्रव्य छ, द्रव्य भनेर बुझ्नुहुन्छ पैसा, त्यसलाई जोगाउनु छ, त्यसलाई बढाउनु छ। यो दुई चारजना चाहिँ तोरी लाउनेहरूले भन्यो भन्दैन, मलाई त पत्ता लाग्दैन। यो हुँदैन कि आउँदैनन्। राजा आएर के गर्ने भने बिचराले।
त्यस्तो होइन।
राजनीतिक सङ्घर्षै भएको छैन यो मुलुकमा। परिवर्तन त हुन्छ हुन्छ, नेताहरू राम्रा नेताहरू आउँछन्। जुन दुःख हो नि, त्यो दुःख त एक दिन त अभिव्यक्त हुन्छ नि यो भूमिमा आइसक्यो।
क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, नेतृत्व जन्मिन्छ भन्ने कुरा
क्रान्ति हुन्छ कि हुँदैन मलाई थाहा छैन, परिवर्तन हुन्छ। सरकारको इतिहास धेरै छोटो छ। सरकार चाहिने कुरामा सोच्दैन क्या, चाहिने कुरामा सोचेर बोल्दैन, नचाहिने कुरामा बढी सोचिरहेको हुन्छ, बढी गरिरहेको।
होइन। अब भिन्नै
धेरै बोल्या पनि होइन, थोरै बोल्या पनि होइन, बोल्या हुन्, बोल्याएको नपुर्याएका हुन्, त्यति हो। सरकारले समृद्ध बनाएर भन्दैन देश। कहाँ सहरमा बसेर हतियार चलाउँछ, जङ्गलमा बसेर बन्चरो चलाउँछन्, बस्छन्। त्योहरू तपाईँको चाहिँ दास बन्न पाएनौँ हामी, रैती बन्न पाएनौँ प्रभुको भनेर महाराजधिराजसँग, पूर्व महाराजासँग गुहार गर्दैछन्, हजुर आएर बसी बक्सियोस् गद्दीमा भनेर। अर्को कुरो तपाईँलाई म सुनाउँछु, सबले राजा गुहारेका छन् हेर्नुहोस्, ठुल्ठुला विद्वानहरूले। राजालाई यो शासन गर्ने मोह छैन, मोह माया ममता छैन। त्यसले चाहिँ बेला बेला सरकारले लिबक्सिनुपर्छ भनेर भन्लान्, फेरि नै गलत छ। महाराजधिराजले शासन गर्ने कुनै मोह छैन। मान्छेले चाहिँ अनुमान गर्न थाल्यो हाम्रो देश बिग्रेछ भनेर अनुमान गर्न थाल्यो भने त्यो चाहिँ काम लाग्दैन। यो काठमाडौँ त तपाईँको गफ गफ गर्ने ठाउँै हो, गफ गर्ने।
मान्छे भेट्ने। आदरणीय दर्शक वृन्द, आज हामीले वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक किशोर नेपालसँग साक्षात्कार गराउन गइरहेका छौँ। किशोर नेपालका बारेमा मैले धेरै फलाकिरहनु पर्दैन, सिधा म स्वागत गर्न चाहन्छु। किशोर दाई, स्वागत छ एभरेस्ट अनलाइन।
धन्यवाद, धन्यवाद भाइ।
धेरै मानिसहरू राजनीतिक परिवर्तनको बेला भयो, यता हुन्छ उता हुन्छ भन्दै विभिन्न हल्लाहरू मिडियामा आइरहन्छ। खासमा के हुँदैछ दाजु, राजनीति कसरी निहाल्दै हुनुहुन्छ राजनीतिलाई?
अब राजनीतिमा परिवर्तन भइसक्यो नि। अब यति ठुलो परिवर्तन भएर 3 तहको चुनाव भएर अब दुई तिहाई, झन्डै दुई तिहाईको सरकार बनिसक्यो। अब योभन्दा ठुलो परिवर्तन के हुन्छ? अब 3 वर्षपछि फेरि चुनाव हुन्छ, त्यही हो।
यही परिवर्तन माथि नै फेरि आशंका गरेर पश्चगमनको बाटोलाई नै परिवर्तन भन्ने खालको चर्चा पनि अहिले सुन्न थालिएको छ र सरकारवादी पार्टीका नेताले नै अहिले अलिकति पुराना राजातिर फोकस गरिदिनु भयो विषयलाई।
त्यो मिडियाले चाहिँ नि उचालेको कुरो मात्रै हो त्यो। अब अहिले काम छैन के, न्युज पनि छैन, काम पनि छैन मिडियाहरूको। अनिखेरि एउटा एउटा निकालिरहन्छन्, कहिले कसको कहिले कसको कहिले कसको। अब अहिले राजाको निकाल्नेको कुनै तुकै छैन।
यो अतिरञ्जित कुरा हो।
अब अतिरञ्जित नै मान्नुपर्ने यो कुरालाई।
किन प्रचण्डजीले चाहिँ फोकस गर्नुभयो ज्ञानेन्द्रमाथि?
यो मलाई लाग्छ उनले चाहिँ नि के भयो भने मिडियामा जति पनि धेरै राजाको बारेमा आयो नि कुराहरू आयो, राजा आऊ देश बचाउवालाहरू सक्रिय भए, राप्रपावालाहरू पनि सक्रिय भए भन्ने चाहिँ समाचारहरू जो आयो, त्यसैको आधारमा उहाँले चाहिँ नि त्यो चेतावनी दिया हुनसक्छ। अब त्यसो त मैले जान्ने कुरो त भएन, त्यो त प्रचण्डजीले जान्ने हो, किन बोल्नु भएको हो। फेरि प्रचण्डजीको छ, अब उहाँको चाहिँ बोल्ने एउटा सोख पनि छ, आफ्नो बडी ल्याङ्ग्वेज देखाउनुहुन्छ उहाँले त्यहाँ।
सँगै अर्को के पनि चर्चा आएको छ भने रक्षा मन्त्रीले राजासँग भेटघाट गर्नुभयो भन्ने कुरा पनि आएको छ। एउटै पार्टीको अध्यक्ष त्यहाँ गाली गर्ने, प्रहार गर्ने, अर्को त्यही पार्टीको मन्त्री चाहिँ गएर भेटघाट गर्ने, यो पनि त अनौठो कुरा भयो।
त्यो त हो, त्यो भेटेकै छैन,
यो गलत हल्ला हो।
गलत हल्ला हो, त्यो खण्डन भइसक्यो। त्यहाँ निर्मल निवासको छेउछाउमा जाँदैमा राजीसँग भेट्न गयो भने त हुँदैन नि। अब यहाँ तिमी बत्तिस पुतली द्वारिकाको छेउमा आएछौ, तिमी कफी खान द्वारिका आयो भनेर कसैले लेख्यो भने अथवा कसैले युट्युबमा फलाक्यो भने त्यो पनि शब्दमा त्यो सत्य हुन्छ त? द्वारिका त यहीँ छ, यहाँबाट 2 मिनट पनि लाग्दैन। यसको ब्याक गेटबाट पस्यौ तिमी भनेर त्यहाँ बसेर चाहिँ तिमीले त्यहाँ ठुल्ठुला मान्छेहरूलाई भेट्यौ, इन्टरभ्यू लियौ अथवा कफी खायौ भनेर कसैले भन्यो भने त्यो हल्ला हुन्छ कि सत्य हुन्छ?
नभेटिकन गऱ्यो भने त हल्लै पनि।
तिमी त म कहाँ छौ अहिले, होइन? त्यो त भएन।
भनेपछि जति हल्लाहरू हुन्छन् यी अपुष्ट हल्लाहरू, तथ्यहीन कुराहरू किन बढी मिडियामा सार्वजनिक गरिन्छ? यो पत्रकारिताको विकृति हो कि आम सामाजिक समस्या हो दाइ?
हाम्रो होइन पत्रकारिताको हाम्रो समाजमा यस्तै कुराहरू धेरै बिक्री गरेका छन्, किनभने यहाँ समाचारको इतिहास धेरै छोटो छ, धेरै छोटो। अनि यहाँ चाहिँ के भने अधिकांश त समाचार पनि जति पनि समाचार पत्रहरू निक्लिन्थे ती हल्लैमा आधारित चाहिँ कुराहरू नै धेरै आउँथे पहिले पहिले। अब 2017 सालदेखि तिम्रो 2036 सालसम्म त पत्र पत्रिका भन्ने नै थिएनन् भने पनि हुन्छ, त्यस्तो अवस्था थियो। त्यस कारणले अब यो यस्तो ठाउँमा अशिक्षित समाजमा हल्ला धेरै चाँडै चल्छ, अनि त्यो हल्लाको भरमा गरेपछि मान्छेहरू चाहिँ हल्लाको पछि दौडिन्छन्। त्यो अस्वाभाविक होइन, स्वाभाविक हो।
जस्तो त्यो समयदेखि यहाँसम्म आउँदाखेरि पत्रकारितामा एउटा लामो अनुभव, सङ्घर्ष झेलेर आउनुभएको छ, कतिपय राजनीतिक अप्ठ्याराहरू झेल्दै निरङ्कुशताहरूको सामना गर्दै आउनुभएको एउटा पाको अनुभव भन्नुपर्छ, परिपक्व अनुभव भन्नुपर्छ तपाईँसँग। मिडियाको यो विकासलाई कसरी समीक्षा गर्नुहुन्छ?
यो अहिले समीक्षा गर्ने बेला भएको छैन, किनभने मिडिया भर्खरै विकास हुन थाल्यो हो। अब हामी कहाँ चाहिँ नि यो सिटिजन जर्नलिजम भन्ने पनि भर्खरै सुरु भएको हो होइन, त्यो पनि त्यति प्रभावकारी छैन। अब युट्युबमै चाहिँ नि तिमीहरूले अहिले सुरु गरिरहेका छौ, तिमीहरू भाइहरू सबै लागेका छौ, त्यसमा पनि धेरै परिपक्व हुनु पाएको छैन चिजहरू होइन। त्यसै हुनाले अहिले समीक्षा गर्ने बेला भएको छैन, हामी त सिक्दै नै छौँ, सिक्ने चरणमै छौँ। हाम्रो मिडियाको इतिहास नै त्यो धेरै लामो छैन।
मिडियाको इतिहास लामो नभए पनि सूचनाको इतिहास त लामै छ नि,
सूचनाको इतिहास लामो होला, अब त्यो सूचनाको इतिहास लामो भएर त केही हुँदैन नि, सूचना त भइहाल्छ नि। पहिले पहिले कटुवालले चाहिँ नि गाउँमा गएर मान्छेहरूलाई चाहिँ नि उर्दी लाउँथ्यो, उर्दी जारी गर्थ्यो, धरहराबाट उर्दी जारी हुन्थ्यो, त्यस्ता त्यस्ता कुराहरू हुन्थ्यो।
भित्र लेख्थ्यो,
त्यो त छँदैछन् सनातनी कुराहरू।
तर पनि विकासको चरणलाई त एउटा समीक्षा त
विकास त भएको छ नि, किन भएको छैन, धेरै विकास भएको छ। त्यस्तो राम्रो राम्रो अखबार छापिन्छ, त्यस्ता राम्रो राम्रो अब त्यो भिडियो खिच्छौ तिमीहरूले देखाउँछौ होइन। विकास त विकास हो, तर यो हामीले गरेको विकास हो कि हामीले ल्याएको विकास हो, यो अन्तबाट ल्याएको विकास हो, त्यो हेर्नु पऱ्यो नि त। हामीले नै आफैले सृष्टि गरेको भन्ने त्यस्तो केही खास केही छैन,
त्यही भएर त्यत्रो धेरै विकास भनेर गर्वै गर्नुपर्ने यो पनि छैन।
त्यो छैन। यो त प्रविधिको चाहिँ नि यो ट्रान्सफर प्रविधि चाहिँ नि आयो। अब चिनमा अहिले चाहिँ नि बेपत्ता चाहिँ बढ्न थाल्यो सामानहरू। अब अहिले काठमाडौँको मार्केट हेऱ्यो भने सबै चिनिया सामानले ढाकिएको छ। केही वर्ष अगाडिसम्म भारतीय सामान मात्रै पाइन्थ्यो, अब अहिले चिनिया सामान बाहेक अरू सामान खोज्नलाई चाहिँ सिलो खोज्नु पर्यो, सिलो खोजे जस्तो गर्नुपर्छ। भने त्यही हो। त्यसलाई विकास भन्ने कि के भन्ने हो? विकास त चिनको हो नि, हाम्रो होइन नि त, उसको मार्केट भयो भने त्यही उपभोक्ता
उपभोक्ता मात्रै भयो, मिडिया पनि त्यही शिकारमा छ।
अहिलेसम्म त्यस्तै छ।
किशोर दाई, धेरै मानिसहरूले अहिले चिन्ता व्यक्त गरेका छन्, हाम्रा असल दुई छिमेकी राष्ट्रहरू भारत र पाकिस्तान चाहिँ अहिले द्वन्द्वको स्थितिमा पुगेका छन्। भारतबाट आफ्नो दूतावास नै खाली गरेर वाणिज्यका सबै कुराहरूबाट सम्पर्क टुटाइसकेको स्थिति छ दुईटा देशका बिचमा। यो कुराले कतातिर सङ्केत गरिरहेको छ र हाम्रो देशको भूमिका यस्ता बेला कस्तो हुनुपर्छ? अलिकति तपाईँ विश्लेषक हुनुको नाताले
अब भारतले चाहिँ नि यो
संवेदनशील हो नि कुरा त।
काश्मीरको चाहिँ नि काश्मीरमा जुन द्वैत किसिमको चाहिँ पद्धति थियो त्यसलाई समाप्त गरिदियो, म मान्दिनँ भन्थ्यो भारतले। अब मोदीसँग मजबुत बहुमत भएको हुनाले उनले पार्लियामेन्टबाट त्यसलाई पास गराए होइन। अब त्यसको चाहिँ नि प्रतिक्रियाहरू हुनु थियो, भयो। त्यसबारे न्युयोर्क टाइम्सको सम्पादकीय लेख्यो, उनीहरूले पनि भारतलाई नै अलिकति दोष देखाइरहेका छन्। अब भारतले चाहिँ नि आफ्नो आफैभित्र आत्मसात गरिसकेको राज्यलाई अब म तिमीहरूलाई भारतभित्रै बसेर शासित भएर बस, अब तिमीहरूलाई चाहिँ यो स्वशासन चाहिँ हामी दिन सक्दैनौँ भनेर भन्यो होइन। त्यो पनि एक हिसाबले हेऱ्यो भने ठिकै हो, किनभने अब पैसा पनि तिमीले दिने, ब्याङ्क पनि तिमीले खोल्नुपर्ने, सबै उद्योग धन्दा तिमीले खोल्नुपर्ने, रेल तिमीले चलाउनु पर्ने, सबै कुरा तिमीले गर्नुपर्ने, अनि स्वामित्व चाहिँ तिमीले लिन नपाउने भन्ने पनि एउटा भएन। तर साथसाथै चाहिँ त्यो मात्रै ठुलो कुरो हो कि शान्ति पहिलोको चाहिँ ठुलो शर्त हो भन्ने कुरा आयो होइन। त्यो आउँदाखेरि शान्ति त निश्चित रूपले शान्ति चाहिँ पहिलो शर्त हो, त्यसमा कुनै शङ्कै छैन। अब अहिले त भर्खरै 3 दिन भयो होइन, आज तेस्रो दिन हो, तेस्रो दिन भयो।
हो।
अहिले नै चाहिँ सबै प्रतिक्रिया आउने बेला त भइसकेको छैन, तर वातावरण कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि अहिले नै अनुमान गर्न सकिने पनि बेला भएको छैन। किनभने अहिलेसम्म मुखले मात्रै विरोध गरिरहेका छन्, हतियारको विरोध अहिले सुरु भइसकेको छैन।
तर कूटनैतिक नियोगहरू खाली गर्नु त संवेदनशील कुरा मानिन्छ होला नि।
त्यो ठुलो कुरो होइन। भारत र पाकिस्तानको बिचमा त्यो कुटनीति खाली भइरहने, कुटनीतिक नियोगहरू खाली हुने, एउटा देशको राजदूतलाई चाहिँ अर्को देशले निकालिदिने, यो गर्ने त्यो गर्ने, त्यसो भइरहेको छ। त्यो कुनै चाहिँ भारत र पाकिस्तान मित्र देश होइन नि त, कहिले पनि होइन उनीहरू।
तर जम्मू काश्मीरको जुन त्यो परिस्थिति बन्यो त्यहाँ शक्ति राष्ट्रहरूले पनि विशेष चासोका साथ त्यसलाई सम्बोधन गर्न खोजे, चासो देखाए। खास त्यो चासो को अर्थ के हुन्छ
त्यहाँ अब त्यो अलिकति कठिन भूमि छ, त्यो अलिकति कठिन भूमि छ त्यहाँ। त्यसै हुनाले चाहिँ पहिले बिल क्लिन्टनले पहिले अमेरिकी राष्ट्रपतिले सबैभन्दा खतरनाक ठाउँ त्यो हो भनेर भनेको थिए, शान्तिको लागि सबैभन्दा ठुलो खतरा त्यहीबाट हुन्छ भनेर भनेको थिए। त्यो हुनु पनि सक्छ, अब कसैले भन्न सक्दैन अहिले के एक्ज्याक्ट के हुन्छ भनेर त अहिलेको मितिमा भन्न सक्दैन।
भन्न सकिएन। तर जुन खालको चासो शक्ति राष्ट्रहरूको त्यहाँनिर केन्द्रित भयो,
शक्ति राष्ट्रहरूले चासो त लिन्छन् नि। अब त्यत्रो ठुलो इस्युमा, आजको इस्यु होइन फेरि त्यो त 1947 इस्यु, त्यो चाहिँ ब्रिटिस इन्भल्भ भएको इस्यु हो त्यो। त्यस कारणले अब 47देखि चाहिँ नि अलिकति चाहिँ नि अटो के अरे यो चाहिँ स्वायत्त किसिमको शासन दिएर दोहोरो शासन भयो। एक भारत सरकारको पनि शासन थियो त्यहाँ, अनि जम्मूको सरकारको पनि शासन थियो, अनि सुख सुविधाहरू पनि दिने होइन, सुख सुविधा बढाइदिन्छु तर तिमीहरू चाहिँ अब यो विशेष सुविधा चाहिँ दिन्न भनेर भन्यो भारतले अहिले होइन। हामीले बुझ्दा सोझो हिसाबले बुझ्दाखेरि त त्यति मात्रै
त्यसको इतिहास पृष्ठभूमि के थिएतिर नजाउँ होइन, अहिले के घटना भयो भन्ने कुरामा गयो भने लामो कुरा हुनसक्छ।
इतिहास पृष्ठभूमितिर गयो भनेदेखि त्यो हरिसिंह भन्ने चाहिँ त्यो राजाले नै चाहिँ त्यो बेपत्ता गरायो।
त्यो त स्वाधीन पनि थियो, स्वतन्त्र पनि थियो भन्ने कुराहरू पनि आउलान् होइन, त्यो इतिहासको अर्को पाटो भयो,
स्वाधीन थियो, स्वतन्त्र थियो, के थियो, अब त्यो सबै थियो, सबै हुन्छ। त्यस कारणले त्यतापट्टि जानु भएन।
त्यतापट्टि नजाउँ। तर अहिले जो घटनाक्रम भयो त्यस पछाडि भारतले त्यो क्षेत्रमा जुन कदम उठायो त्यसको लगत्तै नेपालको राजदूतसँग चाहिँ उसले ब्रिफिङ पनि गर्यो र आफ्नो पक्षमा नेपाललाई सहमत गराउने कुराको अपिल पनि गर्यो भन्ने कुराहरू मिडियामा आए। यस्तो बेला तर सरकार त बोलेको छैन।
त्यो त गर्नु पऱ्यो नि त।
कूटनीतिक रूपमा भारतले आफ्नो कर्तव्य पुरा गर्यो, तर किन सरकार बोलेन भन्ने प्रश्न छ।
अब सरकार बोलेको छैन भने त्यो मामलामा सरकार बोलेको छैन भने यो सरकारको कमजोरी हो, सरकारले बोल्नुपर्ने हो।
जस्तो भारतले त कूटनैतिक कदममा एक कदम अगाडि नै उसले चाहिँ गरेको देखिन्छ।
किनभने यो चाहिँ अब हामी चाहिँ विश्व शान्तिका पक्षधर भनेर हामी भन्छौँ भनेदेखि हामीले त विश्व शान्तिकै पक्षमा बोल्नुपर्ने हो। अब तर चाहिँ भारत त्यसमा संलग्न भए हुनाले नबोल्न पनि सक्छौँ हामी। अहिलेसम्म 3 दिन भइसक्यो प्रतिक्रिया आएको छैन नेपाल सरकारको होइन। अब कस्तो प्रतिक्रिया आउँछ भन्ने पनि थाहा छैन होइन।
थाहा छैन। हो,
अब जस्तो अब त्यो विद्वान मन्त्री सुषमा स्वराज उनको देहावसान भयो होइन, त्यसमा मानिसहरूले शोक प्रकट गरे, प्रधानमन्त्रीले पनि गरे, परराष्ट्र मन्त्रीले पनि गरे, अरू मानिसहरूले, हामी जस्ता सर्वसाधारणहरूले पनि गरे होइन।
गरियो। हो,
तर काश्मीरको मामलामा चाहिँ नि मान्छे बोल्न हिचकिचायो, सामान्य मान्छे, बौद्धिक मान्छे पनि हिचकिचायो। त्यसमा त मैले एउटा ट्विट नै गरेँ, किन यो चाहिँ बोल्नलाई चाहिँ हिचकिचाइरहेका छन् भनेर। त्यो ट्विट निकै लोकप्रिय पनि भयो, 50-55 जना कतिजनाले त्यसले रिट्विट पनि गरे, त्यसलाई मैले पनि पढाएँ है।
त्यही भएर नै मैले दाइलाई सोध्दैछु कि तपाईँले यो कसरी हेर्नुभयो।
त्यसै कारणले चाहिँ एउटा कुरा के भनेदेखि यो किन बोल्न सकिरहेको छैन मान्छेले, सरकार किन बोल्न सकिरहेको छैन भने सरकारले केही बोल्यो भने न अनि ए यो नीति लियो सरकारले भनेर अनि त्यसको त्यो नीतिको पक्ष विपक्षमा बाँडिने हो नि होइन। अब अहिले सरकारले के बोलेको छैन, अब म को कहाँ कति कसले बोल्ने? जस्तो अब हामी जस्तो चाहिँ अलिकति इन्डिपेन्डेन्ट मान्छेहरूले शान्तिको पक्षमा कुरा उठाउला, जस्तो देवेन्द्र राज पाण्डे जस्तो मान्छेहरूले कुरा उठाउनुहुन्छ होला, तर सबैले त कुरा उठाउँदैन सक्दैन नि, गाह्रो हुन्छ।
भनेपछि डिप्लोमेसीमा यो सरकार चाहिँ चुको भन्ने चुक्दै छ, अर्थात् यो संवेदनशील छैन भन्ने कोणबाट आरोप लाग्न थाल्ने स्थिति होला नि त फेरि।
त्यो त्यसरी चुक्यो भनेर नि मिल्दैन। अब सानो नेपाल हेर्नु, सानो मुलुक छ, हामीले जतिसुकै चाहिँ चिनसँग चाहिँ खुला सिमाना राखे पनि, जतिवटा भन्सार खोले पनि आखिर उपभोक्ता सामग्रीहरू चाहिँ इन्डियाबाटै आउनुपर्छ, हाम्रो बाध्यता छ त्यो होइन। किनभने चिनबाट आउन सक्ने कुरा केही छैन।
खानेकुरा सानेकुरा अब लुगा सुगा त खानु भएन हेर्नुहोस्, हजार दाल चामल उनीहरूलाई पुग्दैन, हामीलाई के दिन्छन् होइन। त्यस कारणले चाहिँ नि हामीलाई त्यो दाल चामलको लागि हाम्रो डिपेन्डेन्सी त इन्डियातिरै छ नि अहिले पनि। त्यसले गर्दाखेरि अब फेरि इन्डियासँग चाहिँ नि अस्ति भर्खर त्यत्रो चाहिँ नाकाबन्दी भयो, त्यत्रो दुःख पायो, दुनियाँले दुःख पायो होइन। त्यो हिसाबले पनि सरकारले चाहिँ नि अलिकति सोचेर सम्झेर बोल्नु पर्छ भन्ने चाहिँ मेरो भनाइ हो। तर यो सरकार चाहिने कुरामा सोच्दैन क्या, चाहिने कुरामा सोचेर बोल्दैन, नचाहिने कुरामा बढी सोचिरहेको हुन्छ, बढी गरिरहेको हुन्छ।
होइन, अब भेनेजुएलाका कुरा, कहाँ कहाँ अरू बाहिरी मुलुकहरूका विषयमा चाहिँ फ्याट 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 यस्ता कुराहरू आउने गर्छन् सरकारका, पार्टीका अध्यक्षहरूका, राजनीतिक दलहरूका। तर यो छिमेकीको विषयमा चाहिँ नआउनुको कारण यो दाल भात भरे बन्द हुन्छ भन्ने चिन्ता नै हो त किशोर दाई?
दाल भातको कुरा छ, अब हाम्रो चाहिँ रोटी बेटीको कुरा छ,
राष्ट्रियताको कुरा पनि होला, देश देशको कुरा पनि होला, अब त्यो त वाणिज्यको कुरा भयो।
अब राष्ट्रियताको कुरा भने त अब हाम्रो राष्ट्रियता र काश्मीरको कुरामा हामीसँग के सरोकारै नभएको भयो।
होइन, एउटा देशले बोल्ने कुरा, कूटनैतिक रूपमा बोल्ने कुरा त एउटा हो।
हामी लड्न पनि जाने होइनौँ काश्मीरमा चाहिँ नि, न भारतको विरुद्ध न पाकिस्तानको विरुद्ध। हामीलाई खासै चासो पर्ने कुरा पनि होइन, हामीलाई खासै चासो पर्नुपर्ने कुरा पनि हो जस्तो लाग्दैन मलाई।
तैपनि यिनले के बोल्छन् भन्ने चासो त भयो नि, कता बोल्छन् भन्ने पनि छ।
उही के भने शान्तिको कुरामा हो, शान्ति हुनुपर्छ भनेर, तर हामीले शान्ति हुनुपर्छ भनेर अहिले 47 कहिले 50 वर्ष कति वर्ष भयो, त्यो वर्षदेखि त 1947देखि अहिलेसम्म त शान्ति त भएको छैन नि त्यहाँ। त्यहाँ कहिलेकाहीँ मान्छे त मरिरहेको हुन्छ, झपट भइरहेको हुन्छ, त्यहाँ सिमानामा चाहिँ सबै सैनिकहरू छन्, वर्दी लगाएर बसिरहेका छन्, कुरिरहेका छन्। त्यस कारणले त्यसको बारेमा यसै अहिले नै यस्तै हो भनेर भन्न सकिँदैन।
दाइ, धेरै विश्लेषकहरू, बुद्धिजीवीहरू भनेर जो समाजमा चिनिएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू मूर्त अमूर्त शैलीमा यो देश चाहिँ एकदम ठुलो सङ्कटमा छ, देश चाहिँ विभिन्न शक्ति केन्द्रहरूका चक्रव्यूहमा फस्दै गएको छ, सरकारले बुद्धि पुर्याइरहेको छैन, सरकार उल्टो बाटोमा हिँडिरहेको छ, यस्ता आरोप तथा नाम आरोपहरू लाग्ने गरेका छन्। तपाईँ पनि एउटा संवेदनशील विश्लेषक लेखक हुनुहुन्छ, यो अमूर्त शैलीमा मान्छेहरू भनिरहेका छन् कि त्यस्तै नबुझिने खालको केही भइरहेको छ यहाँ, तपाईँलाई के लाग्छ?
के पनि हुँदैन यहाँ। यहाँ कसैको इन्ट्रेस्ट छ भन्ने मलाई लाग्दै लाग्दैन। हामीले त्यसै आफैलाई महत्त्व दिएर हामी ठुलो हौँ भनेर हामी कहाँ इन्ट्रेस्ट लिनुपर्ने कुरा के छ र हेर्नुहोस् त। हामी कहाँ त एउटा फोहोर फाल्ने ठाउँ पनि खोजिरहनु पर्छ हरेक वर्ष होइन। अब अहिले फेरि बञ्चरे डाँडो पनि भने कहिले के भन्छन् कहिले के भन्छन्। त्यस कारणले हामी कहाँ त्यस्तो इन्ट्रेस्ट लिनुपर्ने, इन्ट्रेस्ट लिने भने कि हामीसँग तेल हुनु पऱ्यो कि धन हुनु पऱ्यो होइन, टन्न बाली नाली भएर गम्म पैसा आउने हुनु पऱ्यो। अब हामी आफै मगन्ते छौँ, हाम्रो चाहिँ दसौँ हजार मान्छे लाखौँ मान्छे चाहिँ बाहिर गएर पैसा कमाएर नपठाए भरेदेखि तपाईँको मुखमा माड लाग्दैन। त्यस्तो अवस्थामा भएको देशले तपाईँको चाहिँ के यहाँ कसलाई इन्ट्रेस्ट हुन्छ? कसैलाई पनि इन्ट्रेस्ट छैन।
तर शक्ति राष्ट्रहरूका बीचको टकराव आधार यसलाई बनाएर लड्न खोजिरहेछन् भन्ने पनि छ।
शक्ति राष्ट्रलाई पनि शक्ति राष्ट्र यहाँ आधार बनाउने आधारै छैन त्यस्तो। यहाँ
भनेपछि मान्छेहरू यो किन यस्तो खालको अत्यास लाग्दा कुराहरू गर्छन्?
त्यो सानो मुलुक हौँ हामी सानो मुलुक भएको हुनाले हामीलाई चाहिँ नि त्यसो लाग्छ क्या, हामी त सानो मुलुक हो, हामी त बडो महत्त्वपूर्ण हौँ भन्ने जस्तो लाग्छ। त्यस्तो महत्त्वपूर्ण हाम्रो केही छैन अहिले।
दुई तिहाई बहुमतको सरकारले जनजीवनमा जनताका आधारभूत समस्याहरूमा विशेष सम्बोधन गर्छ, त्यसमा पनि कम्युनिस्टहरूले चाहिँ बढी संवेदनशील रूपमा हेर्छन् भन्ने जनताको जो विश्वास थियो, जनताका अपेक्षाहरूलाई त यसले खास सम्बोधन गर्न सकेन भन्ने आलोचनाहरू पनि हुने गर्छन्। सरकारले गरेका काम कारबाहीमा अलिकति समीक्षा गरिदिनु न,
सरकारले के काम गरेको छ समीक्षा गर्नु? समीक्षा गर्ने कामै गरेको छैन। अब प्रधानमन्त्रीजीको चाहिँ नि भाषणको समीक्षा गरौँ न, त्यति हो अब गर्ने, अरू त केही पनि छैन।
गर्नु न। धेरै बोलेर बिग्रिए प्रधानमन्त्री भन्ने आरोप छ, हो? धेरै बोलेको देख्नुहुन्छ तपाईँ?
धेरै धेरै बोल्या पनि होइन, थोरै बोल्या पनि होइन, बोल्या हुन्, अब बोल्याएको नपुर्याएका हुन्, त्यति हो।
भनेपछि जनता जसरी
अब यो देशमा चाहिँ तपाईँ यस्तो ठुल्ठुलो कुरो गर्नुभयो, मसँग सोध्नुभयो, यहाँ चाहिँ अब यो देशमा त तपाईँ कसको मान छ हेर्नुहोस्, जग्गा दलालको मान भयो होइन, ब्याङ्क चाहिँ तपाईँको म चाहिँ फट्याइ गर्ने ऋण लिएर नतिर्नेहरूको मान भयो,
बालुवाटार किनबेच गर्ने
बालुवाटार किनबेच गर्ने जग्गा दलाल भनिहाल्यो नि को मान भयो, सम्पदा मास्नेहरूको मान भयो, पोखरी मास्नेहरू भए होइन। त्यस्तो चाहिँ काम भइरहेको छ देशमा। अब दुई तिहाईको सरकारले चाहिँ तपाईँको अहिले सबै निर्णय के अरे अब यो कुराहरूमा के निर्णय दिने हो हेर्नुहोस्। वो 35 वर्षको चाहिँ नि लिजमा आङ छिरिङ भन्ने स्वर्गीय आङ छिरिङजीलाई त्यो नेपाल के अरे जो नारायणी अगाडि घर बनाउनु दियो, अब त्यो घर चाहिँ सबै सरकारी पैसाले बन्यो, लिज चाहिँ 35 वर्षको उनले ल्याएको छन्, घर चाहिँ सरकारले बनाउँछ। अब यस्तो यस्तो अचम्म अचम्मको कुरा भन्ने ठाउँमा के बोल्ने, के भन्ने हामीले भन्नुहोस् त।
भनेपछि यही गतिमा यसरी नै गइरहन सक्छ त अब?
यत्तिकै यस्तै गरी गइरहेको छ।
यस्तै चल्छ नेपाल?
त्यस्तै तपाईँहरू सानो सानो हुँदाखेरि नि यस्तै थियो है। त्यति बेला तपाईँ कति वर्ष आउनुभएको नि, अब पञ्चायत व्यवस्था थियो होला। अब हामी सानो हुँदाखेरि नि त्यस्तै सुने अब हामीले पनि, बाहरूले, हजुरबाहरूले, दाजुहरूले यस्तै कुरा गरेर सुने हो। त्यति बेला भूमि सुधार लागेको थियो, सबको जग्गा खोसिन्छ अरे अब भनेर भन्थ्यो, खोइ कसैको खोसिया छैन अहिले, त्यत्तिकै छ,
झन् सरकारी जग्गाहरू व्यक्तिका हुन थाले, खोसिने त कुरा अब त्यो खोसिने डर नमान्दा भयो।
हुन थालेका छन्। त्यस कारणले चाहिँ नि तपाईँको चाहिँ नि हामी कहाँ यस्तो हुन्छ उस्तो हुन्छ भने केही पनि हुँदैन। यो देशलाई चाहिँ भगवान् पशुपतिनाथले रक्षा गर्नुभएको छ। यो देश चाहिँ नि तपाईँको यो यतापट्टि यो हामी थाङ्ने माग्ने बसे पनि यो हिमालयपट्टि चाहिँ नि देवताहरू ऋषिहरू बस्ने ठाउँ हो। यो पुण्यभूमि हो क्या, यो पुण्यभूमिमा केही हुनेवाला छैन।
यो भगवान्ले जोगाउनुहुन्छ यसलाई भन्ने कुरामा हामी
अहिलेसम्म भगवान्ले जोगाउँदै आउनु भएको छ। हेर्नुहोस् त, हामीले कत्रो कत्रो सङ्कट पार गरिसक्यौँ, सबै भगवान्ले जोगाउनु भएको। त्यत्रो भुइँचालो आयो, मान्छेले चाहिँ मान्छेको घरको अहिलेसम्म पत्तो छैन, तर मान्छे बाँचेका छन्। अब भगवान्ले नजोगाए भए कसले जोगायो भने त टेको लगाएर अहिलेसम्म टेको हटाएको छैन हेर्नुहोस् होइन।
चर्केका घरमा टेको लाएर पनि मान्छे बाँचेकै छन्।
भक्तपुरमा त्यस्तै टेको छ, ललितपुरमा त्यस्तै टेको छ, अनि काठमाडौँमा त झन् धेरै बढी झन् सबभन्दा ठुलो सहर राजधानी सहर, त्यसमा त झन् धेरै टेको छन्।
ठिकै हो किशोर दाइले भने एक किसिमले भगवान भरोसा
त्यो गएर मैले त हेरेको छु।
बिम्बात्मक र व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्ने दाइका यो एउटा आफ्नो विशेषता नै हो। धेरै पटक दाइका आर्टिकलहरूदेखि लिएर समग्र विषयमा प्राय यसरी नै अभिव्यक्ता पाइन्छ। तर अलिकति मूर्त ढङ्गले भनिदिनु न,
मूर्त ढङ्गले भनिरहेको छु भने
यो देशमा एउटा काम त बलियो गरी हुँदै आएको छ। निषेधको राजनीति त यहाँ बडा स्पष्ट ढङ्गले निषेधको राजनीति हुन्छ।
छैन छैन, निषेध कसलाई निषेध गरेको छैन,
यो विप्लवहरूलाई जङ्गल पठाइदिए त, हिजो जङ्गलबाट आएकाहरूले जङ्गल पठाइदिए किन, कसरी?
पठाइदियो त राम्रो भयो नि। अब कहाँ सहरमा बसेर हतियार चलाउँछ, जङ्गलमा बसेर बन्चरो चलाउँछन् बस्छन्। अब के गर्ने त विप्लवले? अब यत्रो परिवर्तन भइसक्यो, अब विप्लवले त्यो परिवर्तनले पुगेको छैन। तर 240 वर्षको राजतन्त्र चाहिँ तपाईँको हट्यो र देशमा चाहिँ जनताले गणतन्त्र लिएर आए। अब अहिले चाहिँ केही पाखेहरू तपाईँको चाहिँ दास बन्न पाएनौँ हामी, रैती बन्न पाएनौँ प्रभुको भनेर महाराजधिराजसँग, पूर्व महाराजासँग गुहार गर्दैछन्, हजुर आएर बसी बक्सियोस् गद्दीमा भनेर। भने त्यो त दास हो नि। जनता त नागरिक त चाहिँ नि कसैको पनि दास नबनिकन आफ्नो सार्वभौम अधिकार सम्पन्न भएर पो बस्छ त। ल हजुर मेरो अधिकार हजुरले नै लिइबक्स्योस्, हामी त हजुरको दास भएर बस्छौँ भनेर कसैले भन्छ र भन्दैन नि। अब त्यस्ता दासहरूको चाहिँ वृत्ति बन्यो यो होइन
आखिर दलहरूको शासकीय शैली पनि त दास मनोवृत्तिकै छ नि।
छैन। अब तपाईँले भनेर त हुँदैन नि, संविधान छ, तपाईँले एसर्ट गर्न सक्नुहुन्छ, तपाईँ भोट दिन पाउनु भएको छ, नागरिक अधिकार छ तपाईँसँग, धेरै कुराहरू छ नि, त्यस्तो भन्नु मिल्दैन। सत्य कुरो चाहिँ त्यो हो, असत्य कुरो त्यो होइन। अब अर्को कुरो तपाईँलाई म सुनाउँछु। सबले राजा गुहारेका छन् हेर्नुहोस्, ठुल्ठुला विद्वानहरूले। राजालाई के छ भनेदेखि मेरो आफ्नो विश्लेषण, राजालाई यो शासन गर्ने मोह छैन, मोह माया ममता छैन। राजाको वरिपरि बस्ने राजदरबारका चाहिँ आसेपासेहरू जति पनि थिए पुराना भारदारहरू अहिले पनि छन् राजालाई घेरेर बस्ने, उनीहरूले चाहिँ बेला बेला सरकारले लिबक्सिनुपर्छ भनेर भन्लान्, त्यो बेग्लै कुरा हो। तर 10 वर्ष अगाडि 12 वर्ष अगाडि चाहिँ महाराजधिराजले शासन गर्दाखेरि कस्तो शासन थियो त्यो पनि हामी हेरौँ न। कस्ता कस्ता आयोग बन्थे, कसरी मान्छेलाई चाहिँ ह्युमिलिएट गरिन्थ्यो, मानिसलाई कसरी चाहिँ मूर्ख बनाइन्थ्यो, भेडा बनाइन्थ्यो, कसरी चाहिँ महाराजधिराजले चाहिँ ल ठिक छ ठिक छ भनेर हिँड्ने बक्सिन्थ्यो। त्यसबाट के भयो त? के परिवर्तन गर्न सकिबक्स्यो महाराजधिराजले? त्यो परिवर्तन गर्न सकिबक्स्या भएदेखि त राज्य छोडेर त हिँड्नु पर्दैन थियो नि, पर्थ्यो। त्यस कारणले यो थ्योरी नै गलत छ। महाराजधिराजले शासन गर्ने कुनै मोह छैन, त्यो मोह हुँदा पनि हुँदैन।
अनि यो भेटघाट चल्छ।
महाराजधिराज भेट्न त मान्छेले भेटिहाल्छ नि। महाराजधिराजलाई एउटै मात्र कुरा के छ भनेदेखि उहाँलाई आफूसँग जति द्रव्य छ, द्रव्य भनेको बुझ्नुहुन्छ, पैसा, त्यसलाई जोगाउनु छ, त्यसलाई बढाउनु छ। महाराजलाई होटल चलाइबक्स्या छ, इन्डस्ट्री चलाइबक्स्या छ, आरामसित मजासित बसिबक्स्या छ। मौसमलाई के नपुग्दो छ यो 73-74 वर्षको उमेरमा आएर चाहिँ फेरि राजा बनेर चाहिँ नदुखिया कपाल डोरी लगाएर दुखाउनु त। यो दुई चारजना चाहिँ तोरी लाउनेहरूले भन्यो भन्दैन, मलाई त पत्ता लाग्दैन। म त महाराजलाई त्यति मूर्ख भइबक्सिन्छ जस्तो पनि लाग्दैन।
यो देश सङ्कटमा छ, देश सङ्कटमा छ भन्ने कुराले अलिकति पिरोल्नु भयो नि त महाराजलाई।
त्यो एउटा एक थरी मान्छे एक थरी मान्छे पिराउँदैन, एक थरी मान्छेको पेसै हो क्या, देश सङ्कटमा छ, देश सङ्कटमा छ भने। हिजो पनि थिए,
यस्ता कस्ता मान्छेहरूले त्यसो भन्छन्?
वीरेन्द्रको पाला पनि थिए, महेन्द्रको पाला पनि थिए, ठुल्ठुला अञ्चलाधीश, कडा कडा अञ्चलाधीश भएको बेला पनि थिए। देश भरत गुरुङहरू गए होइन, राजाका चाहिँ ऋषि आज ऊ धीरेन्द्रको त चाहिँ पदवी नै गयो, सबै कुरा जाँदाखेरि देश सङ्कटमा छ, सङ्कटमा छ भन्थ्यो। आखिर सङ्कट त कहिले आयो भनेदेखि जब राज परिवारको चाहिँ वंशनाश भयो होइन। अब एउटा वंशनाश भएर अब अर्को वंश सुरु गर्ने ज्ञानेन्द्र सरकार फेरि आउँछन् भनेर अब यी चाहिँ धतुरेहरू कराइराखेका छन्। यो हुँदैन क्या, आउँदैनन्। राजा आएर के गर्ने भनेर बिचराले साधन स्रोत उयो पहिले हेरिसकेका छन्, केही छैन, खालि गफै लगाएर फुर्ती नै गरेर बसेर हुँदैन। चामल पनि किन्नुपर्छ, निर्यात ठम्मै छैन, आयात बढाइ बढाइ छ, अनि के गर्न आउने?
अलि जस्तो सरकारले पनि चित्तबुद्धो काम गर्दैन, यस्ता अनावश्यक हल्लाहरू पनि हुन्छन्। यी सबै कुराले मानिसलाई अलिक बढी नै निराश बनाउँदै लगेको छ। मानिसलाई अलि उत्साहित गर्ने कुरा चाहिँ के छ तपाईँसँग?
मसँग केही पनि छैन। मानिस
तपाईँले पनि निराशै बाँड्ने कुरो मिल्छ त?
म त निराशा बाँडेको छैन, म त यस्तो कुरा गरिरहेको छु, निराशा भयो। निराश मान्छेले पो तपाईँको गणतन्त्र ठिक छैन, यो भएन भन्छन्, पछाडि फर्किन्छ कसैले कुनै मान्छे? यति अगाडि आइसकेका मान्छे पछाडि फर्केर हिँड्छ कहीँ दुनियाँमा? तपाईँले देख्नु भएको छ त्यस्तो? निराशा भनेको त्यो हो जो पछाडि फर्क्यौँ। अब राणा शासन लिएर आउँ भने राणा शासनमा चाहिँ हाम्रा बाहरूले मोर माना के अरे मोर पाथी चाहिँ चामल खानुहुन्थ्यो भनेर अब राणा शासन लिएर मोर पाथी चामल आउँछ अहिले पत्याउनुहुन्छ? राणा शासन आए पनि मोर पाथी चामल खुवाउनु सक्दैन, किन त्यतिखेर जनसङ्ख्या थोरै थियो, अब अहिले जनसङ्ख्या धेरै छ होइन, 3 करोड पुग्न लागिसक्यो। अब यो 3 करोड मान्छेले च्याउ च्याउ गरेपछि हल्ला धेरै हुन्छ। हिजो चाहिँ तपाईँको दुईवटाले युट्युब चलाउँथ्यो, आज तपाईँहरू पचासौँजना युट्युब चलाउनु भएको छ होइन। युट्युबरलाई त्यो युट्युब दिने मान्छे त्यो जी टेलिभिजनवाला पनि तपाईँको के अरे गुगललाई पनि चाहिँ तपाईँको लाग्छ होला यो कति हो नेपालीहरू कस्ता प्रतिभाशाली रहेछन् र जो पनि गुगलमा के अरे युट्युबमै छ भनेर भन्छ भन्दैन भन्नुहोस् त। कहीँ दुनियाँमा यस्तो देख्नुभएको छ तपाईँले? हिन्दुस्तान, पाकिस्तान, नेपाल, बङ्गलादेश बाहेक अन्त कहीँ यो पनि के छ भने गरिबी हो क्या। गरिबीको एउटा संस्कार आफ्नै हुन्छ, संस्कृति आफ्नै हुन्छ। तपाईँको गरिब मान्छे भनेको कस्तो हरिप हुन्छ भन्नुभयो भने त्यसले चाहिँ तपाईँको चाहिँ कुनै दिन चाहिँ हातमा पैसा भयो भने गम्म परेको एउटा राम्रो चाहिँ चिज किनेर ल्याउँछ 5000 खर्च गरेर। अनि त्यो चिज चाहिँ लिएर आएर फ्यात्त ओछ्याना फाल्छ। अनि त्यो चिज बेरेर चाहिँ जुन झोला दिएको हुन्छ नि त्यसलाई चाहिँ मजासित पट्याएर ट्याङ्काएर राख्छ। यसलाई भन्छन् गरिबीको संस्कृति भनेर, संस्कार भनेर। अब त्यो प्लास्टिकको त्यो झोलो चाहिँ उसलाई त्यत्रो बहुमूल्य भयो, त्यो पैसा परेको चिज चाहिँ ठ्याक्क चाहिँ उसमा राख्छ, सजाएर पनि राख्दैन। भनेपछि यस्तो हुन्छ। त्यस कारण यो कुरालाई तपाईँले चाहिँ सुहाउनुपर्छ। यो तपाईँले हटाउन सक्ने कुरा होइन। कुनै संस्कार बनिसकेको चिजलाई तपाईँले तुरन्त हटाउन सक्नुहुन्न।
प्लास्टिक जोगाएर कोट फ्याँको भनेर रिसाउनु भएन, यो हाम्रो संस्कृति हो भनेर स्वीकार्नु पर्यो।
भएन, सिकाएकै त्यही हो, सिकाएकै त्यही छ त के गर्नुहुन्छ तपाईँले? तपाईँको अहिले पनि चाहिँ पहाड पर्वततिर जानुहोस् अथवा यो गाउँको सहरतिरका काँठतिर जानुहोस्, अहिले पनि त्यही हो तरिका। अहिले पनि चाहिँ तपाईँको प्लास्टिक प्यारो हुन्छ, प्लास्टिक
तर सङ्घर्ष त कोट प्यारो गरौँ भनेर भएको थियो नि राजनीतिक सङ्घर्ष त, त्यस्तो होइन।
छैन छैन छैन, राजनीतिक सङ्घर्षै भएको छैन यो मुलुकमा।
कहिले हुन्छ त?
होला नि, बिस्तारै पाक्दैछ, भर्खर 3-4 हुन्छ हुन्छ हुन्छ, परिवर्तन त हुन्छ हुन्छ, किन नहुनु, परिवर्तन हुन्छ।
तपाईँ आशावादी हुनुहुन्छ?
नेताहरू राम्रा नेताहरू आउँछन्, नयाँ जेनेरेसन आउँछ, काम गर्ने मान्छेहरूको जेनेरेसन आउँछ। यत्रो दुःख पाए अहिले चाहिँ तपाईँको कतार र कुवेत पुगेर मान्छेहरू, मलेसिया पुगेर, कोरिया पुगेर
परिवर्तन आउँछ, क्रान्ति हुन्छ, यो आशावादी कुरा भयो।
उनीहरूले चाहिँ त्यो पाएको चाहिँ जुन दुःख हो नि, त्यो दुःख त एक दिन त अभिव्यक्त हुन्छ नि यो भूमिमा आइसकेपछि। हो, त्यही हो, त्यो अभिव्यक्त हुन्छ। अब हुन थालिसकेको छ। अब तपाईँको डिप्रेसनमा आएर आउने जति पनि थियो त्यो घट्न थालेको छ। अनि त्यो घटेर चाहिँ नि बटम लाइनमा पुग्यो भने चाहिँ के हुन्छ, के खान्छन् गोर्खालीले? कुरा त्यो हो।
अब परिवर्तन, क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, नेतृत्व जन्मिन्छ भन्ने कुरा
क्रान्ति हुन्छ कि हुँदैन मलाई थाहा छैन, परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ, यसको तिथिमिति आकलन गर्न सकिन्छ
अब त्यो परिवर्तन पनि तपाईँको तिथिले तोकेर आउँछ। श्राद्ध हो र त्यो
होइन? तैपनि जनताको बिचको एउटा चिन्ता,
श्राद्ध पो अब 16 श्राद्ध आयो, अब बाको तिथिमा श्राद्ध गर्नुपर्छ भनेर चाहिँ नि हुन्छ। परिवर्तन त मिति तोकेर आउँदैन सर, त्यो त काल
निराशा कुण्ठा र विचारले विचलित गर्ने कुराले केही न केही त ल्याउला नि,
जस्तो हुन्छ। त्यो त काल जस्तो हुन्छ। काल आउँछ, तपाईँको जतिसुकै निराश भएपछि काल कसरी आउँछ भन्ने थाहा हुँदैन, झ्याप्प आउँछ। तपाईँलाई कसलाई थाहा थियो चाहिँ तपाईँको चाहिँ नि अघिल्लो दिनसम्म, अघिल्लो दिन रातिसम्म भोलि चाहिँ राजतन्त्र रहँदैन, ढल्यो नेपालमा राजतन्त्र भन्ने कसले अनुमान गरेको? ढल सिद्धियो।
जतिखेर पनि आउन सक्ने भयो काल।
त्यही हो।
जाँदा जाँदै ठ्याक्कै उज्यालो पनि छ यो देशमा, अँध्यारै अँध्यारो भएको होइन, निराश हुनु पर्दैन, एउटा केही न केही अब चाहिँ हुन्छ भन्ने खालको आश्वस्त गर्ने कुरा केही बताइदिनु न हाम्रा दर्शक।
यो काठमाडौँको चाहिँ नि कुरो सुनेर मान्छेले चाहिँ नि अनुमान गर्न थाल्यो हाम्रो देश बिग्रेछ भनेर अनुमान गर्न थाल्यो भने त्यो चाहिँ काम लाग्दैन। यो काठमाडौँ त तपाईँको गफ गफ गर्ने ठाउँै हो। गफ गर्ने
मान्छे भेट्ने
यस्तै यस्तै काममा चाहिँ बिताउने, जिन्दगी बिताउने ठाउँ हो यो। जे बसेर मान्छेले जे गरिराख्नु भएको छ आफ्नो आफ्नो छात थलोमा बसेर त्यसलाई कन्टिन्यू गर्नुहोस्। देशलाई तपाईँको चाहिँ नि समृद्ध बनाउने भन्छ सरकारले। सरकारले समृद्ध बनाएर बन्दैन देश। सरकारले बनाएर बन्ने भए त्यत्रो पैसा खन्याएको देख्नु भएन। झार काट्नेलाई पनि बेरोजगारहरू हटाउने भनेर झार काट्ने काम पनि लगाइदियो होइन। गोल्छौडा झार काटेर पनि मान्छेले पैसा कमाए यसपालि, कहिले नभए देखियो देशमा।
देखियो स्वरोजगार कार्यक्रम।
त्यस कारणले स्वरोजगार कार्यक्रम भनेपछि त्यो चाहिँ नि होइन कि तपाईँको चाहिँ आफ्नो हिसाबले काम गरेर गए जनताले आफ्नो मन बलियो बनायो भनेदेखि कसैले के गर्न सक्दैन, परिवर्तन आउँछ। मानिसको जीवनमा तपाईँको बाँच्ने चक्रमा आमूल परिवर्तन आउँछ, त्यसमा कुनै शङ्का गर्ने ठाउँै छैन।
धन्यवाद किशोर दाई, अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार किशोर नेपालसँग साक्षात्कार गऱ्यौँ। यो कुराकानीमा हामीले धेरैवटा विषयहरू उद्घाटित गऱ्यौँ, कतिपय व्यङ्ग्यात्मक ढङ्गले, कतिपय बिम्बात्मक ढङ्गले र कतिपय यथार्थ जस्ताको तस्तै आम रूपमा सिधा ढङ्गले विषयहरू किशोर दाईले राखिदिनु भएको छ। यी विषयहरूमा छलफल गरिरहँदाखेरि हामीले धेरैवटा विषयहरू उद्घाटित गर्ने प्रयत्न पनि गरेका छौँ यी भित्रबाट, र विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै फेरि पनि दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।